सामाजिक स्वास्थ्य विकास समितिका अनुसार कैलालीबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बन्दै गएपछि यही वर्ष विभिन्न 42 जिल्लामा सेवा विस्तार गरिँदैछ। कार्यक्रम अनुसार तोकिएका कर्मचारी र स्वयंसेविकाले वर्षको 3 चरणमा बीमा दर्ता गर्ने गरेका छन्। वैशाख, जेठ र असारमा स्वास्थ्य बीमा गरेकाले भदौदेखि सुविधा पाउनेछन् भने साउन, भदौ, असोजमा बीमा दर्ता गरेकाले मङ्सिरदेखि सुविधा पाउनेछन्। त्यस्तै कार्तिक, मङ्सिर, पुसमा बीमा दर्ता गरेकाले फागुनदेखि र माघ, फागुन, चैत महिनामा बीमा दर्ता गरेकाले जेठदेखि सुविधा पाउने व्यवस्था छ। बोर्डका अनुसार 2072 देखि सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रम अहिले 36 जिल्लामा पुगिसकेको छ।
गत 3 वर्षदेखि हामीले स्वास्थ्य बिमा कार्यक्रम चाहिँ कैलालीबाट सुरु गरेर विभिन्न जिल्लाहरूमा चाहिँ हामी बढाउने क्रममा छौँ। गत आर्थिक वर्षमा हामी 42 जिल्लामा कार्यक्रम लग्यौँ। र यो आर्थिक वर्षमा चाहिँ हामीले सुरुको अवस्थामा 4वटा जिल्ला चाहिँ हामी थप गरिसकेका छौँ। जस्तो अहिले यो आर्थिक वर्ष थप हुने धनुषा, कञ्चनपुर, दार्चुला र हामी बाँकेमा जाँदैछौँ अब केही एक दुई दिनमा। त्यसले गर्दा अब हामीसँग 46वटा जिल्लामा चाहिँ यो बिमा कार्यक्रम पुग्ने अवस्थामा छ।
स्वास्थ्य बीमाका लागि 5 जनासम्मको परिवारले वार्षिक 2500 रुपैयाँ तिर्नुपर्छ भने एक वर्षसम्म बीमा गरेको परिवारको सदस्यले समितिले तोकेको स्वास्थ्य संस्थाबाट 50,000 सम्मको स्वास्थ्य सेवा पाउनेछन्, जसका लागि रोगको प्रकृति हेरेर प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला अस्पताल, अञ्चल अस्पताल र सरकारी स्वामित्वका केन्द्रीय अस्पतालबाट समेत उपचार पाइनेछ। 5 जना भन्दा बढी भएका परिवारले भने प्रति सदस्य 425 रुपैयाँका दरले बीमा रकम थप्नुपर्ने हुन्छ। यो कार्यक्रममा अहिले 9,32,000 भन्दा बढी नागरिक समेटिएका छन् र अति विपन्न वर्गको संख्या नै 1,32,000 पुगेको छ। तथ्याङ्क अनुसार बीमा दर्तामा पाल्पा र कास्की अगाडि रहे पनि उपचार लिनेमा कैलाली जिल्ला अगाडि छ।
कतिपय ठाउँमा चाहिँ बिमित गर्दैछन्, 6-7 वटा जिल्लामा चाहिँ होइन, 35 जिल्लामा चाहिँ लागू भइसकेको छ। तर जुन रूपले बढ्दै जानुपर्ने बिमितको सङ्ख्या त्यो अलिक बढेको छैन। यो उपलब्धता, पहुँच र गुणात्मक स्वास्थ्य सेवा तिनवटा बढ्ने बित्तिकै नेपाली जनताहरू अथवा भनौँ न गरिब अथवा धनी सबैले बिमित हुन्थे। कतिपय ठाउँमा चाहिँ बिमित गर्दैछन्, 6-7 वटा जिल्लामा चाहिँ होइन, 35 जिल्लामा चाहिँ लागू भइसकेको छ। तर जुन रूपले बढ्दै जानुपर्ने बिमितको सङ्ख्या त्यो अलिक बढेको छैन। यो उपलब्धता, पहुँच र गुणात्मक स्वास्थ्य सेवा तिनवटा बढ्ने बित्तिकै नेपाली जनताहरू अथवा भनौँ न गरिब अथवा धनी सबैले बिमित हुन्थे।
सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम अन्तर्गत अधिकतम 1 लाखसम्मको स्वास्थ्य सेवा प्रदान गरिनेछ भने हरेक वर्ष उति नै रकम तिरेर नवीकरण गर्नुपर्ने हुन्छ। तर बीमा गरेको परिवारको सदस्यले एक वर्षसम्म स्वास्थ्य सेवा नलिने र पुनः सदस्यता पनि नवीकरण नगर्ने संख्या पनि उत्तिकै छ। यो स्वास्थ्य बीमा गरेपछि बिरामी पर्दा वा चोटपटक लाग्दा उपचार खर्च बीमा बापत पाइन्छ भन्ने बुझाउन नसक्दाको समस्या हो। तैपनि नेपाललाई सन् 2022 सम्म अति कम विकसित राष्ट्रको सूचीबाट विकासशील मुलुकको सूचीमा पुर्याउने उद्देश्यका साथ सरकारले अहिले पनि स्वास्थ्य क्षेत्रमा 31 अर्ब 78 करोड बजेट विनियोजन गरेको छ, जसले नागरिकको स्वास्थ्य अधिकारलाई मुख्य आधारशिला स्वीकार गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बिके थापाका साथ शान्ता दनवार, काठमाडौँ।